नमस्ते, तपाईहरुलाई स्वागत छ इन्फिनिटी एकाडेमीको युट्युब च्यानलमा। आज हामी के रिलेटेड पढ्दैछौँ भन्दाखेरि पिरामिड रिलेटेड पढ्दैछौँ। पिरामिडको हामीले सेट 4 अस्मिता पब्लिकेसनको सेट 4 को क्वेसन नम्बर 5 हामी गर्दैछौँ। हामी कस्तो सिरिजमा छौँ भन्दाखेरि सेट बुकको क्वेसन 1, क्वेसन 2, क्वेसन 3 ऱ्यान्डमली आउँदैछ। र अर्को कस्तो छ भने सेट 3 को कम्प्लिट सल्युसन तपाईहरुलाई आउँछ अनि सेट 3 को सकेर हाम्रो अर्को सेटको कम्प्लिट सल्युसन आउँछ। अनि एउटा भिडियो कस्तो टाइपको आउँछ भन्दाखेरि हरेक नम्बरको 4-5 वटा फर्स्ट भिडियोमा हामीले कन्सेप्ट दिन्छौँ, फर्मुला लेखाउँछौँ र फर्मुलालाई कुन कुन के के फर्मुलाको के हो त्यो हामी भन्छौँ र क्वेसन 4-5 वटा ट्याक्कै त्यहीबाट गर्छौँ अनि अर्को च्याप्टरमा जान्छौँ। त्यो हो एउटा मेथड हाम्रो आउने। अर्को मेथड भनेको टोटल सल्युसनहरू पनि आउँछ। ल ठिक छ, अहिले टोटल सल्युसनको क्रम त्यो च्याप्टर वाइजको क्रममा आज हामी मेन्सुरेसनको पिरामिड जो कि 5 नम्बरको क्वेसन हो त्यसमा हामी छौँ, त्यसबाट हामी गर्छौँ आज। ल यो भनेको हाम्रो यहाँ क्वेसन सेट 4बाट है, सेट 4बाट। ल यहाँ के लेख्या छ, the given object is made by a cube and square base pyramid. यो भनेको क्युब हो, यो भनेको स्क्वायर बेस पिरामिड हो। The length of each edge of the cube is 12 feet. 12 feet यहाँ लेखेकै छ, यो 12 हो, यो 12 हो, भित्रपट्टिको 12 हो, माथिको 12 क्युब भए पछाडि भइहाल्छ। And the overall height of the solid is 20 feet. यो ओभरअल सलिडको हाइट हामीलाई 20 फिट दिएको छ। ल अनि ए नम्बरमा के भनिदियो हामीलाई भन्दाखेरि पहिला हामीले के भन्यो, टोटल हाइट दिएको छ, टोटल हाइट दिएको छ कति अरे 20। अनि यहाँबाट हामी के निकाल्न सक्छौँ, हाइट अफ पिरामिड निकाल्न सक्छौँ, हाइट अफ पिरामिड निकाल्न सक्छौँ, PYRAMID, height of pyramid भनेको एच। यो टोटल हाइट हाम्रो 20 छ, यसबाट हामीले क्युबको हाइट 12 घटायो भने 8 फिट भनेको हाम्रो के को हाइट भन्दाखेरि पिरामिडको हाइट है। बुझिन्छ कुरा? अब त्यस पछाडि हामीले क्वेसन्सहरूमा जान्छौँ र गर्छौँ। यहाँ के भन्दैछ, write the formula for finding volume of square base pyramid. Volume of पिरामिडको formula के हुन्छ, 1/3 बी स्क्वायर एच। बी भनेको हाम्रो के हुन्छ भन्दाखेरि बेस हैन, यो यसरी लेख्नु पर्दैन, सिन्स गरेर लेख्ने तपाईँहरू। अनि एच भनेको के हुन्छ, हाइट हुन्छ। यो लेखिदियो भने यस्तै गरेर होइन, वेयर यस्तो where B is equal to यो, एच is equal to यो, यस्तो गरेर लेख्यो भने अलिक ठिक देखिन्छ, यस्तो नलेख्ने है, यो मैले बुझाउनलाई मात्र लेखेको नि तपाईँहरूले। बी नम्बरमा के भन्दैछ, अब बी नम्बरमा भन्दैछ find the slant height of the pyramid. यो पिरामिड जुन छ यसको स्ल्यान्ट हाइट निकाल्ने। स्ल्यान्ट हाइट भनेको कुन पोर्सन, स्ल्यान्ट हाइट भनेको यो पोर्सन क्या, यो पोर्सन है, यसको भ्यालु निकाल्ने। अनि यो हेर त, यसको भ्यालु हामी कसरी निकाल्न सक्छौँ, यो भनेको यसरी है, यो भनेको हाम्रो हाइट, पिरामिडको हाइट, यो भनेको हाम्रो स्ल्यान्ट हाइट, यो भनेको हाम्रो यो भनेको बेसको आधी, यो 12 छ भने यो पनि 12 भयो, यसको आधी भनेको यो 6 भयो है, यो 6 भयो। अब यो तपाईँहरू हेर्नुहोस् न, हेर्नमा पाइथागोरस उयो राइट एङ्गल ट्रायङ्गल जस्तो लागेन, यो 90 को अगाडितिर भनेको हाइपोटेनियस, यो भनेको पर्पेन्डिकुलर, उयो भनेको बेस है। त हामीले यहाँबाट निकाल्ने स्ल्यान्ट हाइट के लेख्ने भन्दाखेरि in right angle triangle, in RT angle triangle हैन, H square is equal to P square plus B square. H square भनेको हाम्रो स्ल्यान्ट हाइट हो, एल स्क्वायर लेख्दा हुन्छ यसलाई। पी स्क्वायर भनेको हाम्रो हाइट हो जुन हामीले 8 निकालिसकेका छौँ, पिरामिडको हाइट है। 20 भनेको हाम्रो ओभरअल हाइट थियो हैन, 20 भनेको हाम्रो के थियो भन्दाखेरि ओभरअल हाइट थियो, पिरामिडको हाइट हामीले घटाएर 8 निकालेको नि 8, त्यसैले यहाँ 8को स्क्वायर, 8को स्क्वायर। अनि बेस भनेको हाम्रो बेस, यो स्क्वायरको बेस टोटल 12 छ, अनि यो भनेको त्यसको ठ्याक्कै आधी भनेको 6 है। बुझ्नु भएको छैन भने भन्नुपर्छ, कमेन्ट लेख्नुपर्छ। यो भनेको 36, हामी फेरि पनि बुझाउने तपाईँहरूले ट्राई गर्नेछौँ। 64 प्लस 36 भनेको 100, यतातिर स्क्वायर छ, यतातिर आयो भने रुट हाम्रो जान्छ यस्तो। एल भनेको 10 सेन्टिमिटर आयो, यो भनेको हाम्रो स्ल्यान्ट हाइट आयो। त्यस पछाडि के छ, ओ सरी है, 10 सेन्टिमिटर होइन 10 फिट, किन? किनभने हाम्रो सबै भ्यालुहरू फिटमा छ त्यसैले। ल सी नम्बरमा के भन्दैछ, is 3500 sufficient for coloring the roof of the pyramid when the cost per square feet is 15, write with reason. हाम्रो 3400 रुपिज कलरिङ गर्न पुग्छ कि पुग्दैन त्यो पिरामिडमा? पिरामिडमा कलरिङ गर्न पुग्छ कि पुग्दैन? पिरामिडको सोधेको है हामीलाई, coloring the roof of the pyramid.
पिरामिडलाई कलर गर्न पुग्छ कि पुग्दैन त्यो हामीलाई सोधेको। अब कलरिङको केस आयो, प्लास्टरिङको केस आयो भने हामीले एलएसए निकाल्ने क्या, एलएसए निकाल्ने। एलएसए को फर्मुला के हुन्छ? 2BL होइन। 2B भनेको हाम्रो के हो? हामीले 10 निकालेको छौँ। एल भनेको के हो? बी भनेको कति अरे? 10 त होइन, 12, 12 है, सरी। बी भनेको के अरे? 12। अनि एल भनेको हामीले भर्खरै 10 निकालेको क्या, यो भनेको 240 स्क्वायर फिट होइन। अब हामीलाई रेट कति दिएछ? रेट कति दिएछ? कति रुपियाँ? 15 रुपियाँ है। 15 रुपियाँ पर स्क्वायर फिटको 15 रुपियाँ रेट छ हामीलाई, RS 15 per square feet होइन। त हाम्रो कस्ट निकाल्ने, हाम्रो cost for 240 square feet, 240 square फिटको कति कस्ट हुन्छ? एक स्क्वायर फिटको 15 रुपियाँ, 200 स्क्वायर फिट, 240 स्क्वायर फिटको मल्टिप्लाई बाई 240, यो भनेको हाम्रो कति आयो? 15 इन्टु 240 गर्छ भने यो भनेको 3600 आयो है। अनि हामीसँग कति पैसा थियो? हामीसँग 3500 मात्र थियो। सो यो कस्ट इनफ भयो कि नै? भएन। No, it is not sufficient, it is not sufficient लेख्ने। ल, यो तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने इन्फिनिटीलाई सब्सक्राइब गर्नुहोस्, नबुझेको कुरा कमेन्ट।